KDC Online TV, please subscribe, press the bell icon.
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। फेरि पनि केडिसी अनलाइन टिभी मार्फत यहाँहरूलाई सानो दुखद खबर लिएर आएको छु। यतिखेर विश्वभरि कोरोना भाइरसको चर्चा चलिरहँदा नेपालमा पनि फेरि केही सङ्क्रमित व्यक्तिहरूको खबर आएको छ। काठमाडौँ स्थित पेप्सिकोला सनसिटी अपार्टमेन्टको एकै परिवारमा 3 जनाको ऱ्यापिड टेस्टमा पोजिटिभ आएपछि अस्पताल भर्ना गरिएको छ। उनीहरूलाई पाटन अस्पताल भर्ना गरिएको छ। ऱ्यापिड डायग्नोस्टिक टेस्ट किटमा परीक्षण गर्दा कोरोना पोजिटिभ देखिएपछि 3 जनालाई अस्पताल भर्ना गरिएको र उनीहरूको स्वाब नमुना PCR गर्न पठाएको पाटन अस्पताल डाक्टर विष्णु प्रसाद शर्माले बताउनु भएको छ। स्रोतका अनुसार उक्त परिवार चैत 5 गते लन्डनबाट फर्किएको थियो। अपार्टमेन्टमा बस्ने 3 जनालाई कोरोना पोजिटिभ देखिएपछि सो बिल्डिङलाई नै लकडाउन गरेर प्रहरीले उच्च सतर्कता अपनाएको छ। तिनैजना शङ्कितलाई अस्पताल लगिएपछि प्रहरीले यति बेला सनसिटी अपार्टमेन्टलाई मानिसहरू बाहिरभित्र आवजात गर्न नमिल्ने गरी सिलबन्दी गरिएको छ। अपार्टमेन्ट परिसरमा प्रहरी तैनात अवस्थामा राखिएको छ। पछिल्लो केही समय अवस्थामा आउँदाखेरि कोरोना संक्रमित संख्या बढेपछि नेपाल सरकारले सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरेको छ।
दैनिक रूपमा यहाँहरूलाई अपडेट गराइरहेकै छौँ। यस संक्रमणको विकासक्रमसँगै हामीले आफ्ना रणनीतिहरूलाई थप परिष्कृत र परिमार्जन गरिरहेकै छौँ। अहिले मुख्य 6वटा टीको फर्मुलाबाट आफ्ना रणनीतिहरू अगाडि सारेका छौँ। पहिलो टी, ट्राभल रेस्ट्रिक्सन। यसको लागि आवत जावत बन्द गर्ने नै हो, जसको लागि बाहिरी मुलुकबाट नेपाल भित्रिने सबै किसिमका मार्गहरू बन्द गरिएका छन् भने नेपालभित्र पनि गत चैत्र 10 गतेदेखि लकडाउनको अवस्था छ। यो अवस्थामा विदेशबाट नेपाल भित्रिएका व्यक्तिहरू क्वारेन्टाइनमा रहन जरुरी छ, जसले गर्दा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नसरोस्।
ए त्यही त सुरु भयो त्यहाँ एन्ट्रीमा आयो। ए ल
हाल धेरैजसो देशहरूले यो रणनीति अपनाएका छन्। यो प्रभावकारी पनि साबित भएको छ। यो लकडाउनले सर्वसाधारणमा केही असहजता त भएको छ, तर हाम्रो देशलाई संक्रमणबाट बचाउन यो कुरा अपरिहार्य छ।
उता जाँदैछ भने नि त।
यसमा यहाँहरूले गर्नुभएको सहयोगको म उच्च मूल्याङ्कन गर्न चाहन्छु। दोस्रो टी, टेस्टिङ। यस अन्तर्गत स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेका क्वारेन्टाइनमा रहेका सबै व्यक्तिहरूको नमुना परीक्षण गर्ने र होम क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको पनि आवश्यकता अनुसार नमुना परीक्षण गर्ने नीति लिइएको छ। कुन व्यक्तिलाई कस्तो खालको परीक्षण गर्ने र कति अवधिमा गर्ने भन्ने कुरालाई स्वास्थ्य विज्ञहरूको सुझावमा हामीले कार्यविधि बनाई व्यवस्थित गरेका छौँ। हाम्रो हालको रणनीति परीक्षणको दायरालाई थप फराकिलो बनाई धेरैभन्दा धेरै व्यक्तिहरूलाई यो दायरामा ल्याई परीक्षण गर्नु हो। तेस्रो टी, ट्रेसिङ। ट्रेसिङ भन्नाले संक्रमित व्यक्तिका परिवार नजिकका व्यक्तिहरू जोसँग ती संक्रमितहरू नजिकको सम्पर्कमा आउनुभयो त्यस्ता व्यक्तिहरूलाई पत्ता लगाई परीक्षणको दायरामा ल्याउनु हो। हामीले धेरैजसो संक्रमितहरूको ट्रेसिङ कार्य पूरा गरिसकेका छौँ भने पछिल्लो समयमा पहिचान भएका संक्रमितहरूको ट्रेसिङ कार्य भइरहेको छ। यो कार्य इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले व्यवस्थित रूपमा गर्दै आइरहेको छ। चौथो टी, ट्र्याकिङ। सम्भावित संक्रमित र संक्रमित व्यक्तिहरूको एक ठाउँबाट अर्को ठाउँमा आवत जावत भएमा सो कुराको यकिन गरी उनीहरूलाई आइसोलेसनमा राख्न अनुगमन गर्ने विधि ट्र्याकिङ कार्य हो। यसका लागि स्वास्थ्य मन्त्रालय मातहतबाट खटिएका टोलीहरू, सीसीएमसी तथा स्वास्थ्य मन्त्रालयद्वारा सञ्चालित कल सेन्टरहरू, मोबाइल एप र वेबसाइट मार्फत ट्र्याकिङ कार्यलाई थप व्यवस्थित गरिएको छ। यस कार्यलाई अझ थप व्यवस्थित गर्न व्यक्तिहरू क्वारेन्टाइनमा रहे नरहेको अनुगमन गर्नुपर्ने हुन्छ। यस कार्यका लागि मन्त्रालयले आफ्नो संयन्त्र परिचालन गरिसकेको छ। त्यसका साथै स्थानीय तह तथा प्रदेश सरकारका जनप्रतिनिधिहरू, सुरक्षाकर्मीहरू, मिडिया कर्मीहरू र सम्बन्धित सबै सरकारवालाहरूलाई यस कार्यमा सहयोग, समन्वय र सहकार्यका लागि हार्दिक अनुरोध गर्दछु। पाँचौं टी, ट्रिटमेन्ट। हालसम्म नेपालमा 13 जना संक्रमितको संख्या रहेको छ, जसमध्ये एकजना निको भएर घर फर्किसक्नु भएको छ र 12 जना विभिन्न अस्पतालमा उपचारको क्रममा हुनुहुन्छ। उहाँहरू सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। सम्भावित संक्रमणको संख्या आंकलन गरी योजनाबद्ध तरिकाले उपचारको व्यवस्था मिलाउन स्वास्थ्य मन्त्रालयले आफ्नो रणनीति तय गरेको छ। कोरोना संक्रमणको उपचारको लागि काठमाडौँ उपत्यकाका र उपत्यका बाहिरका विभिन्न अस्पतालहरूलाई तोकिएको छ। कोरोना संक्रमणको सम्पूर्ण उपचारको व्यवस्था र खर्च नेपाल सरकारले निशुल्क गर्ने प्रबन्ध गरेको छ। कोरोना संक्रमण बाहेकका आकस्मिक सेवा र निरन्तर उपचारका क्रममा रहनुभएका बिरामीहरू थप समस्यामा नपरुन् र उनीहरूलाई सर्वसुलभ रूपमा सेवा प्रवाह होस् भन्नका लागि मन्त्रालय गम्भीर छ र यस्तो सेवा प्रवाह गर्ने आवश्यक प्रबन्ध मिलाउन हामी निरन्तर लागि परिरहेको बेहोरा अनुरोध गर्दछु। यस महामारीको घडीमा के सरकारी के गैर सरकारी सबै किसिमका अस्पतालहरूबाट उपचार गर्नुपर्ने हुन्छ। त्यसैले नेपालभरका सबै किसिमका अस्पतालहरूलाई सञ्चालन गर्ने योजनाका साथ मन्त्रालय तयारी अवस्थामा रहेको छ। यसमा सबैको सहयोगको अपेक्षा गर्दछु। छैटौं टी, टुगेदर। कोरोना संक्रमणको यो सम्भावित महामारी रोक्न स्वास्थ्य मन्त्रालय मात्र होइन, सिङ्गो देश नै लागि परेको छ। उच्च स्तरीय समिति सीसीएमसीदेखि लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा विभिन्न तहमा कमिटीहरू बनाई कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण कार्य व्यवस्थित रूपमा भइरहेको छ। यसका अतिरिक्त अन्य मन्त्रालयहरू तथा निकायहरूमा समेत विषयगत समितिहरू सक्रिय छन्। यस कार्यमा स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मीहरू, अत्यावश्यक दैनिक उपभोग्य सामानहरूको व्यवस्था गर्नेहरू, सरकारी तथा गैर सरकारी सङ्घ संस्था तथा सञ्चार माध्यम लगायत सबै मिलेर मात्र यो लडाईँमा हामीले विजय हासिल गर्न सक्नेछौँ।
नयाँ र ताजा खबरको लागि हाम्रो च्यानललाई केडिसी अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर गर्नु, साथै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई दबाइदिनुहोला र पहिलो नम्बरमा नोटिफिकेसनको रूपमा पाउनुहुनेछ हाम्रो ताजा अपडेटहरू। धन्यवाद।